नमस्कार साथीहरू, म सामाजिक विषयको शिक्षक त होइन, त्यही पनि काम गर्दै जाँदा यसमा पनि मलाई बनाउन मन लागेको, सिमुलेसन बनाउन मन लागेकोले गर्दाखेरि मैले अक्षांश र देशान्तरको बारेमा यो सिमुलेसन बनाएको छु। मेरो सिमुलेसनमा पहिलो पेजमा चाहिँ अक्षांश रेखा छ, यसको परिभाषा छ। अक्षांश रेखामा पनि कर्कट रेखा, यो चाहिँ उत्तरी भूमध्य, रातो रेखा चाहिँ भूमध्य रेखा, त्यहाँदेखि 23 डिग्री उत्तरमा यहाँ रहेको अक्षांश रेखा के अरे कर्कट रेखा, दक्षिणमा रहेको चाहिँ मकर रेखा, अनि 66.5 डिग्री उत्तरमा रहेको चाहिँ ध्रुवीय वृत्त सुमेरु वृत्त भयो भने दक्षिणमा 66.5 डिग्रीमा रहेको चाहिँ कुमेरु वृत्त भयो। यो ग्लोबलाई यसरी हामीले माउसले तानेर पनि चलाउन सक्छौँ। अनि यसमा यहाँ अक्षांश रेखाको उपयोगिताहरू पनि रहेको छ भने देशान्तर रेखामा क्लिक गरौँ भने पहिले चाहिँ प्रधान मध्याह्न रेखा, यो हरियो रेखाले प्रधान मध्याह्न रेखा जनाउँछ। यहाँनिर पूर्वी देशान्तरमा प्रधान मध्याह्न रेखादेखि पूर्वतिर रहेका रेखाहरूलाई देखाउँछ। पश्चिमी देशान्तरमा पश्चिमतिर रहेका देशान्तर रेखालाई देखाउँछ भने अन्तर्राष्ट्रिय तिथि रेखामा क्लिक गर्दा चाहिँ अन्तर्राष्ट्रिय तिथि रेखाहरू यहाँ यसरी देखाउँछ। अनि समय गणना भनेर मैले यहाँ एसईमा कहिलेकाहीँ आउन सक्ने खालका प्रश्नहरू मैले तिनवटा राखिरहेको छु। एउटै गोलार्धमा पर्दाखेरिको अवस्था, अनि यहाँ विपरीत दिशामा पर्दाखेरिको अवस्था, अनि यहाँनिर चाहिँ फेरि उदाहरण 3 चाहिँ काठमाडौँ र सिकागो भनेर राखिरहेको छु। त्यस्तै स्थानीय समयको यहाँ परिभाषा, मुख्य विशेषताहरू, प्रामाणिक समयको परिभाषा र यसको पनि विशेषताहरू राखिरहेको छु भने तिथि रेखामा चाहिँ अन्तर्राष्ट्रिय तिथि रेखा राखिरहेको छु भने यसमा पूर्वबाट पश्चिम जाँदा के हुन्छ, पश्चिमबाट पूर्व जाँदा के हुन्छ भनेर राखिरहेको छु भने अन्तिममा चाहिँ एसई परीक्षाको विशेष सामग्रीहरूमा जम्मा अक्षांशको सङ्ख्या, देशान्तरको सङ्ख्या र केही महत्त्वपूर्ण प्रश्नहरू पनि राखिरहेको छु। त्यस्तै यसको अर्को पनि मैले सिमुलेसन बनाइरहेको छु हैन। यसमा अक्षांश र देशान्तर यहाँ यसरी देखाउन पाइयो। भूमध्य रेखामा क्लिक गरौँ भने यहाँ भूमध्य रेखा मात्र देखाउन पाइयो। यसरी कर्कट रेखामा क्लिक गरौँ भने कर्कट रेखा मात्र देखाउन पाइयो। मकर रेखामा क्लिक गर्दा मकर रेखा, सुमेरु वृत्तमा क्लिक गर्दा उत्तरतिर सुमेरु वृत्त, यसरी यो ग्लोबलाई पनि चलाउन पाइयो। कुमेरु वृत्त दक्षिणतिर र अन्य अक्षांश रेखाहरू पनि देखाउँछ। अब यसको अक्षांश रेखाको उपयोगिता र महत्त्व यहाँ देखाइएको छ। अर्कोमा क्लिक गर्यो भने अब देशान्तर रेखाहरू देखाउँछ। प्रधान मध्याह्न रेखा यो हरियोमा देखायो। यसरी विभिन्न देशान्तर रेखाहरू यी पहेँलोले देखायो। अन्तर्राष्ट्रिय तिथि रेखा यो गुलाबी रङले देखायो। अनि यहाँनिर देशान्तर रेखाहरूको उपयोगिता पनि देखाइएको छ। अघिको जस्तै यहाँनिर मैले उदाहरणहरू हैन, दुवै सहर पूर्वी गोलार्धमा भएको बेलामा पश्चिमतर्फको समय पत्ता लगाउनलाई, त्यस्तै पूर्वतिरको समय पत्ता लगाउनलाई अर्को, अनि पश्चिमतिरको समय पत्ता लगाउनलाई अर्को गरेको छ भने अघिको जस्तै प्रामाणिक समय र स्थानीय समय को पनि यहाँनिर परिभाषा र उपयोगिताहरू लेखेको छ भने अन्तर्राष्ट्रिय तिथि रेखाको पनि यहाँ पूर्वतिर पश्चिमतिर चाहिँ एक दिन पछाडि, पूर्वतिर चाहिँ एक दिन अगाडि हुन्छ भनेर गरेको छ भने यसमा चाहिँ यो रेखा किन बाङ्गो टिङ्गो पारिएको छ भनेर प्रश्न पनि राखिएको छ भने अघिको जस्तै एसईको प्रश्नहरू अति छोटो प्रश्नहरू दुईटा र एउटा चाहिँ लामो प्रश्न राखिएको छ भने यसमा परीक्षाका लागि कण्ठ गर्नुपर्ने मुख्य बुँदाहरू पनि राखिएको छ। हस् त, धन्यवाद। केही कमी कमजोरीहरू भएमा सुझाव पाउने आशा।